प्राइम लाइभमा स्वागत छ, म दीपक अर्याल। दर्शकबिन, निर्वाचन विशेषमा यति बेला हामी देशका विभिन्न जिल्लाहरूमा पुगेका छौँ र यति बेला हामी चितवनमा छौँ। चितवनका तीनवटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका उम्मेदवारहरूसँग यति बेला हामीले उहाँसँग जनताका प्रश्न, उम्मेदवारका एजेन्डा लगायतका विषयमा, निर्वाचन केन्द्रित विषयमा समसामयिक प्रश्न सवाल जवाफ गरिरहेका छौँ। यति बेला हामी निर्वाचनको क्षेत्र नम्बर 1, चितवनको निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र एकमा पनि विशेष गरी हेर्ने हो भने 19 जनाको उम्मेदवारी परेको छ। यहाँ पनि प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा लगायत राप्रपा लगायत स्वतन्त्र उम्मेदवार सहित विभिन्न राजनीतिक दलका उम्मेदवारले उम्मेदवारी दर्ता गराएका छन्। र यो क्षेत्रमा हेर्ने हो भने यसभन्दा अगाडिको निर्वाचनमा 2079 को निर्वाचनमा रासोपाका हरि ढकालले यो क्षेत्रमा जितेका थिए र अहिले पनि उनी पनि रासोपाबाट यो क्षेत्रमा उम्मेदवार छन् भने नेपाली काङ्ग्रेसबाट राजेन्द्र बुर्लाकोटी, नेकपा एमालेबाट दावा दोर्जे लामा, नेपाली कम्युनिस्ट पार्टीबाट डाक्टर कृष्णराज पन्त लगायत यहाँ 19 जनाको उम्मेदवारी परेको छ। र यति बेला मेरो बिचमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार हुनुहुन्छ डाक्टर कृष्णराज पन्त, जो अर्थविद पनि हुनुहुन्छ, जो बागमती प्रदेशको योजना आयोगमा रहेर काम पनि गरिसक्नुभएको व्यक्तित्व, नेपालको अर्थतन्त्रलाई नजिकबाट हेरेको व्यक्तित्व र उहाँले नेपाली कम्युनिस्ट पार्टीबाट एक नम्बरको क्षेत्रमा उम्मेदवारी दिएर चुनावी मैदानमा होमिनु भएको छ। आखिर उहाँलाई किन मत दिने, के छन् एजेन्डा? किनकि 84को तयारी गरेर बसेका दल उम्मेदवारहरूले अहिले जेन्जी आन्दोलन पश्चात जसरी सरकार गठन भयो र निर्वाचनमा मुलुक होमिएपछि यति बेला देशैभरिका उम्मेदवारलाई भ्याइ नभ्याइ छ र त्यसै मध्येका एक पात्र उम्मेदवार हाम्रो बिचमा हुनुहुन्छ डाक्टर कृष्णराज पन्त। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
हजुर, भ्याइ नभ्याइ छ होला अहिले।
एकदम यो चुनावी माहौल तात्दैछ, त्यसले गर्दाखेरि चाहिँ समयको चाप छ।
हजुर, तपाईँलाई जनताले, अब जनताको बिचमा तपाईँहरू केही समय अगाडि विषम परिस्थिति सिर्जना भयो, मुलुक निर्वाचनतिर होमियो, तपाईँहरू निर्वाचनमा होमिसक्नुभयो, मनोनयन दर्ता भइसकेको छ, अहिले जनताका घर दैलोमा तपाईँहरू पुगिरहनु भएको छ। किन मत दिने डाक्टर कृष्णराज पन्तलाई एक नम्बरका बासिन्दाले, एक नम्बरका जनताले चितवनका?
धन्यवाद। सबभन्दा पहिले त प्राइम टेलिभिजनले मेरा विचारहरू, मेरा कुराहरू नेपाली जनता र सँगसँगै पूर्वी चितवन अर्थात् चितवन क्षेत्र नम्बर 1 का सारा जनताहरू समक्ष पुर्याउनको निम्ति जुन मौका प्रदान गर्नुभयो त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। र पूर्वी चितवनवासी, चितवन क्षेत्र नम्बर 1 वासी सबै जनताहरू, मतदाताहरूलाई चाहिँ म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। अघि तपाईँले भनिसक्नुभयो कि मुलुक अहिले विषम परिस्थितिमा पुगेको छ। जेनजी मुभमेन्टले केही मुद्दाहरूलाई अझ बढी उजागर गरिरहेछ, खास गरी चाहिँ सुशासन र रोजगारीको मुद्दालाई चाहिँ अझ बढी चाहिँ उठाएको छ। हो, यस्तो अवस्थामा मुलुकलाई राजनीतिक रूपमा पनि सही ट्र्याकमा ल्याउनको निम्ति र मुलुकको अर्थतन्त्र, बिग्रिएको अर्थतन्त्रलाई पनि के भने सही लयमा ल्याउनको निम्ति चाहिँ मुलुकमा राजनैतिक अनुभव पनि भएको र त्यस्तै गरी चाहिँ के भने अर्थशास्त्रको ज्ञान पनि भएको त्यस्तो खालको चाहिँ उम्मेदवार आवश्यक छ। मुलुकको संसदलाई चाहिँ त्यस्तो खालको चाहिँ प्रतिनिधि आवश्यक छ भन्ने ठहर्याएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी, हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीले तारा चिन्ह लिएर चाहिँ मलाई उम्मेदवार बनाएको छ। यो विषम परिस्थितिमा मैले चाहिँ किन उम्मेदवारी दिएँ भन्नुहुन्छ भने दुई तिनवटा कुराहरू छन्। अहिले राष्ट्रियतालाई जगेर्ना गर्नुपर्ने अवस्था छ। राष्ट्रियता पनि सङ्कटमा छ अहिले, त्यसलाई पनि बचाउनु पर्नेछ। अर्को कुरो के छ भने लोकतन्त्रलाई पनि बचाउनु पर्नेछ र संविधानमा यो शासकीय स्वरूपको सुधार गरेर संविधानमा चाहिँ किफायती शासन प्रणाली कसरी ल्याउने भन्ने त्यसको पनि नीति बनाउनु पर्नेछ। तेस्रो कुरा के छ त भने यो मुलुकमा आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी गर्ने, यहाँ हामीले खाने धान चामल पनि बाहिरबाट आयात गर्नुपर्ने अवस्थाबाट कसरी मुक्त हुने बढी छ।
परनिर्भरता बढी छ हाम्रो अहिले, बढिरहेको छ दिनहुँ।
र अर्को चाहिँ प्रचुर सम्भावना भएको निर्यातमुखी अर्थतन्त्र हुन्छ जुन छ, त्यो कसरी विकास गर्ने। अहिले हामी चाहिँ आयातमुखी अर्थतन्त्रमा चाहिँ गुज्रेर गइरहेछौँ।
त्यो अवस्थाबाट हामी गुज्रेर गइरहेछौँ र त्यसलाई निर्यातमुखी अर्थतन्त्र चाहिँ कसरी चाहिँ विकास गर्ने भन्ने छ। तेस्रो कुरो, सङ्घीयतामाथि प्रश्न चिन्ह उठाइरहेछन्। सङ्घीयतामाथि प्रश्न चिन्ह उठ्ने अवस्था के त भने सङ्घीयताको स्वरूपलाई हामीले ठिक ढङ्गले चाहिँ परिचालन गर्न नसकेर, त्यसलाई चाहिँ सङ्घीयतालाई ठिक ढङ्गले चाहिँ हामीले अवलम्बन गर्न नसकेर यो परिस्थिति सिर्जना भएको छ। त्यो परिस्थितिबाट पनि मुलुकलाई चाहिँ मुक्त गर्नुपर्नेछ र सङ्घीयता र गणतन्त्रलाई संस्थागत गर्नुपर्ने स्थिति पनि छ। त्यो यति कुराहरू भए। त्यस्तै गरी अहिले चाहिँ के छ भने मुलुकमा मानिसहरूले शिक्षा पाएका छन् तर गुणस्तरीय र व्यावहारिक शिक्षा पाएका छैनन्, जसले गर्दाखेरि के हुन्छ भने यहीँ रोजगारी सिर्जना हुने अवस्था सिर्जना गरी खाने शिक्षा चाहिँ हुन पाएको छैन।
गरी खाने शिक्षा भनौँ न
म चाहिँ मैले चाहिँ म यो तपाईँलाई राजनैतिक पृष्ठभूमि पनि बताउँ। म चाहिँ 2049 सालमा चाहिँ एमए अर्थशास्त्रमा एमए गरेर फुल टाइम चाहिँ यहाँको सामाजिक राजनीतिक काम गरेर चाहिँ हिँडेको मान्छे यो क्षेत्रमा।
यो क्षेत्रमा
त्यसपछि म चाहिँ के हुन्छ भने राजनीतिक सामाजिक काम गरिसकेपछि मुलुकको विकासको निम्ति, क्षेत्रको विकासको निम्ति चाहिँ अझ बढी अध्ययन गरेर जानुपर्छ र त्यो खालको चाहिँ दक्षता हासिल गर्नुपर्छ होला भन्ने लागेर त्यसपछि म विश्वभरिकै एउटा प्रतिष्ठित विश्वविद्यालय जवाहरलाल नेहरू विश्वविद्यालयमा चाहिँ अर्थशास्त्रमा पिएचडी गर्न गएँ र त्यो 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 एउटा ज्ञान हासिल गरेर आएको छु। अब मैले त्यो ज्ञानलाई त आफ्नो क्षेत्रमा लगाउनु परेन त। त्यो ज्ञानलाई आफ्नो क्षेत्रमा लगाउने के हो त भने नीति निर्माणको तहमा गएर होइन र?
हो,
त्यसो भएपछि के मैले उम्मेदवारी दिनुपर्ने होइन र? ल भन्नुहोस् त तपाईँले। हो। त्यस्तै गरी अर्को चाहिँ कुरा के छ भने यो लोकतान्त्रिक आन्दोलनमा धेरै लामो समयसम्म लागिरहेको मान्छे अहिले लोकतन्त्रलाई खतरामा परिरहेको बेलामा, राष्ट्रियता खतरामा परिरहेको बेलामा मैले चाहिँ के हुन्छ, म चुप लागेर बस्नुपर्ने हुन्छ र? चुप लागेर बस्न मिल्छ र? मिल्दैन नि त।
तर जनता हो नि त निर्णायक फेरि।
जनता हुन् निर्णायक। त्यसले गर्दाखेरि के हुन्छ भने यो माटोमा, यो चितवनको क्षेत्र नम्बर 1 पूर्वी चितवनमा मैले हिजो यो तटबन्धनको काम, लोथर लाप्ती खोलाको तटबन्धन जुन एउटा प्रमुख समस्या थियो, तटबन्धनको काम, पूर्वी राप्ती सिँचाइ प्रणाली, त्यस्तै गरी पिठुवा सिँचाइ योजना, त्यसै गरी चाहिँ यो कयरको तटबन्धन लगायतका चाहिँ के भने यावत कामहरू चाहिँ मैले चाहिँ पढ्न जानु अगाडि र पढ्दा पढ्दै पनि यो बिचमा चाहिँ त्यसमा त्यो काममा चाहिँ संलग्न भएको छु। म सक्रिय भूमिका निर्वाह गरेर अगाडि बढिरहेको छु, होइन। त्यसले गर्दाखेरि यहाँको समस्या के छ, कस्तो छ, के के गर्न पर्ने त्यो सबै मलाई चाहिँ के भने एकदम प्रष्ट मानचित्र छ मसँग।
जानकार हुनुहुन्छ तपाईँ।
र सँगसँगै अर्को कुरा चाहिँ के छ त भन्दा मैले पढेर जुन आएँ त्यसले मलाई के पनि धकेलिरहेछ त भन्नुहुन्छ भने त्यो पढाइको आधारमा मैले अहिले प्रदेशको योजना बनाएको छु।
बागमती प्रदेशको
बागमती प्रदेशको चाहिँ नीति तथा योजना आयोगको उपाध्यक्ष भएर मैले चलाएँ, प्रदेशको योजना बनाएको छु, गाउँपालिकाको योजना बनाएको छु, नगरपालिकाको चाहिँ विकास योजना बनाएको छु, राजस्व सुधार गर्ने कसरी पालिकाहरूको चाहिँ भन्ने चाहिँ मैले चाहिँ त्यो अध्ययन गरेको छु। भनेपछि म थुप्रै पालिका, नगरपालिका, गाउँपालिका, प्रदेशको योजना निर्माण गरेर हिँडेको मान्छे, मसँग त यो दीर्घकालीन योजना कसरी निर्माण गर्ने त्यो मोडल त मसँग छ, मानसपटलमा छ।
भनेको एकको विकासको मोडल तपाईँको मनसपटलमा छ।
त्यसलाई मैले परिष्कृत गरेर चाहिँ लिपिबद्ध गर्ने कुरामा मलाई कुनै चाहिँ एकदम चाहिँ ढिला सुस्ती गर्नुपर्ने छैन। मैले चाहिँ कुनै कुनै हिसाबले चाहिँ चिन्ता गर्नुपर्ने अवस्था छैन। मसँग एकदम प्रष्ट चाहिँ भिजन छ, प्रष्ट चाहिँ मेरो चाहिँ तरिका पनि छ, जुन कुरा चाहिँ मैले चाहिँ विज्ञताको आधारमा गरेर आएको छु।
हजुर हजुर,
हो, त्यसो भइसकेपछि के हुन्छ भने अन्तत के हो त भन्नुहुन्छ भने चुनाव जित्ने नजित्ने भन्ने कुरा त मतदाता, भगवान् त मतदाता हो नि, होइन?
जनताको हातमा छ त्यो त।
मेरो निर्वाचनको परिणाम कस्तो ल्याउने भन्ने कुरा कसको हातमा छ त भन्दा चितवन क्षेत्र नम्बर 1 का मतदाताको हातमा छ। मत दिने हिसाबले, मतलाई प्रभावित गर्ने हिसाबले चाहिँ के हो भने मतदाता हुन नसकेका चाहिँ नागरिकहरूको पनि त हात छ नि त्यसमा त, होइन? उहाँहरूले नै के गर्नुहुन्छ, फैसला चाहिँ उहाँहरूले गर्नुहुन्छ। र म त एउटा पात्रको रूपमा, मलाई पार्टीले के गरेको छ, मलाई एउटा पात्रको रूपमा खडा गरेको छ, होइन? मेरो व्यक्तिगत कुरा, इच्छा आकाङ्क्षा केही पनि होइन, हो? र मलाई पात्रको रूपमा खडा गरिरहेछ भने त्यो पात्र कस्तो छ? 19 जना उम्मेदवार छन् नि, होइन?
19 जना उम्मेदवार मध्ये त्यो के चाहिँ यो पूर्वी चितवनका अथवा चितवन क्षेत्र नम्बरका 1 का चाहिँ मतदाताहरूले ती 19 जना उम्मेदवारको ब्याकग्राउन्ड हेर्दैनन्, ती 19 जना उम्मेदवारको बारेमा उनीहरूले सोच्दैनन्, उनीहरूले बुझ्दैनन्। चितवन क्षेत्र नम्बर 1 का जनताहरू के अज्ञान छन् र अज्ञानी छन् र अन्जान छन् र?
तर जनतालाई पनि डाक्टर साहब भ्रष्टाचार भयो, सुशासन भएन, सरकारी सेवा लिन जाने बेलामा शास्ति भयो, विकास भएन, आधारभूत आवश्यकताहरू संविधानमा लेखियो, त्यसको प्रत्याभूत कार्यान्वयन भएन।
हो
जनताका त यी साना साना मागहरू पुरा नभएकै त आक्रोश विद्रोह हो यो, होइन र?
हो, मैले त्यही त मैले
त्यसलाई सम्बोधन गर्नु पर्यो नि त। योजना छन् होइन, तपाईँसँग घोषणा छन्, तर कार्यान्वयन नभएन त यो तपाईँको समस्या आयो।
हो, त्यसै कारणले मेरो उम्मेदवारी भयो।
जित्नुहुन्छ?
सुन्नुहोस्, त्यसै कारणले, किनभने म नीति निर्माणको तहमा सुझाव दिने काम चाहिँ गरेँ मैले विज्ञको हिसाबले,
अनुभव दिनुभयो, बाँड्नुभयो
अनुभव दिएँ, तर तपाईँ प्रतिनिधि हुनुभयो, मैले सुझाव दिएँ, तपाईँले लागू गर्नु भएन। अब यसको म
भनेको योभन्दा अगाडिका सांसद जो यहाँ जो थिए उनले गर्न सकेनन्, हो?
त्यो प्रतिनिधिहरू
रासोपाका हरि ढकालले जित्नुभयो यहाँबाट, उहाँले जनताको जनभावना अनुसार चाहना अनुसार काम गर्न सक्नु भएन या सक्नुभयो, के लाग्छ तपाईँ?
हजुर हजुर, त्यो प्रश्न होइन, त्यो प्रश्न मलाई नसोध्नुहोस् प्लिज, त्यो प्रश्न मलाई नसोध्नुहोस्।
अहिले पो तपाईँ एउटा उम्मेदवार हुनुभयो।
त्यो प्रश्न यो चितवन क्षेत्र नम्बर 1 का जनतालाई सोध्नुहोस्, उहाँहरूलाई नै थाहा छ। मैले अघि भने नि 19 जना उम्मेदवारको बारेमा उहाँहरू चाहिँ यो त भगवान् हुन् नि यहाँका जनता त, यी भगवान्हरू यिनीहरू के यी जनताहरू उहाँहरू के चाहिँ जज गर्न नसक्ने, निर्णय गर्न नसक्ने, जाँच्न नसक्ने, मूल्याङ्कन गर्न नसक्ने हुनुहुन्छ र? उहाँहरूले जाँच्न सक्नुहुन्छ।
योभन्दा अगाडि भएका उम्मेदवारहरू यहाँ सुरेन्द्र पाण्डेले जित्नुभयो कुनै समय, हो?
हो,
जुन हिसाबको अपेक्षित विकास हामीले चाहेका थियौँ, यहाँ अपेक्षा गरेका थियौँ, त्यो हिसाबको काम भयो कि भएन, के लाग्छ तपाईँलाई? तपाईँ आज पो उम्मेदवारहरू त कुनै समय त तपाईँ पनि यहाँको जनता नागरिक हो नि त,
म तपाईँलाई एउटा कुरा के भन्छु भने, म अहिले सुन्नुहोस्, म अहिले उम्मेदवार हुँ, कसले के गर्यो, कसले गरेन, कसले के बोल्यो के बोलेन, त्यो मेरो अहिले सरकारको विषय होइन।
त्यो कुराको पनि त मूल्याङ्कन त हुन्छ।
म अहिले मेरो पार्टीले मलाई उम्मेदवार छानेको छ, म अहिले आफ्नो कुरा गर्न चाहन्छु।
तर अरू राजनीतिक दलका उम्मेदवारहरूले त अरू पार्टीले गर्न सक्दैनन्, हामी जित्छौँ भनेर चाहिँ हाकाहाकी भनेको अवस्था छ।
अब त्यो त राष्ट्रिय राजनीतिमा हेर्नु भएको छ नि त, हेर्नु भएको छैन र? त्यो राष्ट्रिय राजनीतिमा के के भइरहेछ, कसको हैसियत के छ,
हाम्रो लहर छ अहिले, हामीलाई कसैले हराउन सक्दैन भने त यही क्षेत्रमा पनि देखाएको छौँ हामीले, हेर्नुहोस् सामाजिक सञ्जालदेखि सबै ठाउँमा आइरहेको छ
होइन, त्यो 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 सबै होइन, त्यो सामाजिक सञ्जाल होहल्ला इत्यादि के हो भन्ने कुरा चाहिँ चितवन क्षेत्र नम्बर 1 का जनताले थाहा पाउँछन्। भ्रम हो कि सत्य हो कि ठिक हो कि बेठिक हो कि, त्यो सबै चितवन क्षेत्र नम्बर 1 का जनताले चाहिँ गर्छन्। त्यसले गर्दाखेरि के देखिन्छ भने अहिले जेनजीहरूले जुन मुद्दा उठाए नि सुशासन हो, त्यो मुद्दा चाहिँ के हो भने हामीले धेरै अगाडिदेखि उठाएका हौँ, हाम्रो पार्टीले पनि उठाएको हो।
भ्रष्टाचार सुशासन।
तपाईँहरूले चाहिँ अब मिडियामा गर्नुभयो होला, प्रधानमन्त्रीले ज्ञापन पत्र शुद्ध दिएको छ, त्यो समेत गरेको छ। भनेपछि त्यो मुद्दामा आत्मसात गर्ने पात्र म हो कि होइन त? जसले राजनैतिक जीवनमा सम्पूर्ण जीवन चाहिँ के हो त भने आफ्नो जीवनलाई ऊर्जायुक्त जीवनलाई चाहिँ के हो त भन्दा सामाजिक राजनीतिक काममा चाहिँ लगाइरहेको कुरा त चितवनको यो क्षेत्रको जनताले जगजाहेर छ नि त। मैले भ्रष्टाचार गरेँ कि गरिनँ, अथवा म सफा छु कि छैन कि, मेरो योग्यता के छ, दक्षता के छ इत्यादि सबै कुरा मलाई पनि मूल्याङ्कन गरेका हुन्छन्, हो, अरू उम्मेदवारको पनि मूल्याङ्कन गरेका हुन्छन्। त्यसले गर्दाखेरि म चाहिँ के ढुक्क छु भने चितवन क्षेत्र नम्बर 1 का जनताहरू एकदम बुझ्नुहुन्छ, एकदम चाहिँ जान्नुहुन्छ, एकदम चिन्न सक्ने क्षमता उहाँहरूमा छ र त्यो चिन्न सक्ने क्षमता हुने बित्तिकै उहाँहरूले आफ्नो क्षमता प्रयोग गर्ने बित्तिकै त मेरो जित नभए कसको जित हुन्छ ल भन्नुहोस् त।
ढुक्क हुनुहुन्छ, आशावादी हुनुहुन्छ जित्नेमा तपाईँ, होइन डाक्टर साहब?
एकदम एकदम आशावादी छु।
अब थोरै यहाँको विषयमा जाउँ म।
हजुर,
तिनवटा स्थानीय तहको तपाईँको चाहिँ विभिन्न वडाहरू मिलेर एक नम्बर क्षेत्र बनेको छ।
भनेको छ। हजुर,
समस्याहरू छन् यहाँ तपाईँको चाहिँ बर्खामा कटानको समस्या, सिँचाइको समस्या कृषकका, होइन? मुख्यतया हामी कृषि प्रधान देश भन्छौँ, तराई क्षेत्र उर्वर भूमि भन्छौँ। कृषकले मल नपाएका गुनासा यही भरतपुरमा, चितवनमा, यही चितवन जिल्लामा तपाईँको हामीले प्रत्येक वर्ष किसानले चाहिँ डोजर लगाएर चाहिँ कहिले दुध बाटोमा पखाएको कुरा, कहिले गोलमेडा फ्यालेका कुरा, कहिले चाहिँ तपाईँको चाहिँ उब्जाउ भएको खेतमा डोजर लगाएका कुराहरू मलै नपाएका कारणले हामीले विभिन्न ठाउँमा कुराकानी गरेका छौँ। तिनवटा निर्वाचन भएको क्षेत्र यो एक नम्बरमा पनि कृषक नै बढी छन् यहाँ पनि, होइन? र विशेष गरी तपाईँको चाहिँ सडकको कुराहरू, पूर्वाधारको कुराहरू, अब यो तपाईँले त नीतिगत ठाउँमा गएर कानुनी गाँठो फुकाउने हो, कानुनी सहज गर्ने हो, होइन? यी कुराहरूलाई सम्बोधन के मैले चाहिँ अघि थोरै जोड्न पनि खोजेको थिएँ। जनताले त आशा त गर्छ नि आफ्नो एउटा चाहिँ जनप्रतिनिधिबाट, कति कुरा त स्थानीय सरकार र प्रदेश सरकारमा पनि गएको छ, कति कुरा सङ्घीय संसदको हातमा र सांसदको हातमा पनि छ। यी सम्बोधन कसरी गर्नुहुन्छ तपाईँले यी विषयवस्तुहरू चाहिँ?
ल सुन्नुहोस्, मैले अघि नै तपाईँलाई त्यसैमा म जोड्न चाहन्छु। म पूर्वी चितवनको खोला नालाहरूको सबैको चाहिँ तटबन्धनमा सहभागी भएको व्यक्ति हुँ है। मलाई त्यसको बारेमा जानकार छ र मेरो पहिलो प्राथमिकता भनेको के हो भने सडक, बाटो, पुल, पुलेसा इत्यादि भन्दा पनि पहिलो कुरा बस्ती बचाउने।
बस्ती बताउने
बस्ती नबचायो भनेदेखि के हुन्छ भने त्यो जति गरे पनि के हुन्छ, त्यो बगाएर लिएर जान्छ, सिद्धिन्छ। नम्बर 1 है। दोस्रो नम्बरमा मैले भनिहालेँ कि यो चाहिँ पहाड समथरदेखि पहाडसम्म छ यसको, हो, विभिन्न चाहिँ मौसम छ, मौसमको विविधता छ यहाँ।
छ, हो,
त्यो विविधता अनुसारको बाली प्रणाली कसरी विकास गर्ने भन्ने कुरा पनि मैले चाहिँ त्यो पनि सोचिरहेको छु, हेर्नुहोस् होइन। र भूगोलको हिसाबले दोस्रो कुरा यो चाहिँ के हुन्छ भने यो पूर्वी चितवन वास्तवमा भने अन्नको भण्डार हो, हेर्नुहोस्।
भूगोलको हिसाबले।
तरकारी खेती प्रशस्त हुन्छ, अनाज प्रशस्त हुन्छ, हेर्नुहोस्। र यहाँ चाहिँ सिँचाइको हिसाबले म तपाईँलाई भन्छु, सिँचाइको हिसाबले झन्डै 12 महिना सिँचाइ गर्छु भन्दा पनि हुने स्थिति छ।
तर डाक्टर साहब मल छैन, डाक्टर साहब मल छैन, डाक्टर साहब स्वीकार्नुहोस् न यो कुरो त।
तर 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 त्यो सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, त्यहाँ पूर्वी राप्ती सिँचाइ योजनाले एकपल्ट चाहिँ सिँचाइ प्रणालीलाई व्यवस्थित गरेको छु, त्यो अहिले जीर्ण भएको छ, त्यसलाई एकदम सुधार गर्नुपर्छ भन्ने कुरो। किन म त त्यसमा संलग्न भएको मान्छे हो नि। अहिले कति, पहिले कस्तो भएको थियो, अहिले कस्तो भएको छ, अब के गर्नुपर्छ भन्ने मलाई थाहा छ।
कस्तो छ
अर्को कुरो यहाँ चाहिँ एउटा प्रमुख समस्या भने चाहिँ निकुञ्ज र वन्यजन्तु, मानव वन्यजन्तु द्वन्द्वको कुरा हो।
राष्ट्रिय निकुञ्ज
म चाहिँ यो बफर जोन काउन्सिलको चाहिँ सदस्य भएर काम गरेको मान्छे हो। मैले राष्ट्रिय निकुञ्ज पनि बुझेको छु, बफर जोन पनि बुझेको छु, जनतालाई के समस्या हुन्छ, निकुञ्जको संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरो त्यो मलाई पुरा अनुभव छ, हेर्नुहोस् है। त्यसो भएपछि के हुन्छ भने मानव वन्यजन्तु द्वन्द्व नियन्त्रणमा के गर्नुपर्ने कुरो त्यो पनि चाहिँ के भन्छ भने मैले चाहिँ सोच बनाउन सक्छु होइन। अर्को तपाईँले भन्नुभयो मेरो उम्मेदवारीका कारणै त्यही हो। मलाई पार्टीले उम्मेदवार बनाएको कारण के हो त भने यही व्यथितिहरू, जस्तो मल नपाउने,
प्रत्येक वर्ष हेर्नुहोस् त कृषकको
बिउ नपाउने, मल नपाउने मात्रै होइन, गुणस्तरीय मल पनि नपाउने, गुणस्तरीय बिउ पनि नपाउने, त्यस्तो खालको अवस्था छ।
बिउ पनि हो, बजार खै बिचौलिया हेर्नुहोस् त, टोड्न सक्नुहुन्छ, यो टोड्न सक्नुहुन्छ तपाईँले?
बजार छ। अनि यहाँ सुन्नुहोस्, यहाँ मैले बुझाएको छु, म प्रदेशमा बसेर नि मैले भनेको थिएँ कि अनुदान दिएर मात्रै हुँदैन, बरु बजार दिनुपर्छ भनेर म चाहिँ त्यहाँ चाहिँ कृषि मन्त्रालयसँग त्यो नीति बनाऊ भनेर भनिरहेको थिएँ मैले। म त श्रमको नीति, कृषि नीति, सडकको नीति, यी सारा नीतिमा त दखल दिने त चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त योजना आयोग होला नि त, होइन? त्यसरी काम गरेर आएको हो नि। त्यसले गर्दाखेरि अहिले भएकै कुरा के हो भने औषधि गर्नलाई डाक्टरलाई फोर्स लाउनु पर्ने, नागरिकता बनाउनलाई चाहिँ तपाईँको चाहिँ कार्यालयमा भन्नुपर्ने, कर्मचारीले भनसुन गर्नुपर्ने, होइन?
मनसुन गर्नुपर्ने
मल किन्नलाई के हुन्छ भने त्यहाँ पनि घोटाला हुने, लाइनमा बस्नेले नपाउने, अन्तैबाट चाहिँ जाने, हो। त्यसै भएर के हुन्छ भने यो कृषि प्रणालीलाई सुधार गर्ने, कृषि प्रणालीलाई व्यावसायीकरण गर्ने, कृषि प्रणालीलाई अग्रणी खेतीको रूपमा चाहिँ कसरी विकास गर्ने, हो, अनि एकीकृत कृषि प्रणालीको कसरी विकास गर्ने, यो सबै हामीले गर्ने बित्तिकै त यो मलको समस्या, बिउको समस्या यहाँ यावत कुरा मात्रै होइन। हेर्नुहोस् केसम्म छ भने स्वस्थ खानेकुरा पाइरहेको छैनन् जनताले।
जनताले।
म यस्तो भयावह स्थिति देखिरहेको छु कि यो चाहिँ अझै मान्छेहरूलाई चाहिँ कति रोगले सताउने हो, मलाई त बडा चिन्ता लागिरहेछ। भनेपछि त स्वस्थ उत्पादन गर्ने कुरा पनि त महत्त्वपूर्ण छ नि, यहाँ उत्पादन गर्ने मात्रै होइन, स्वस्थ उत्पादन गर्ने कुरा पनि महत्त्वपूर्ण छ नि त। यो सबै कुरालाई एकीकृत ढङ्गले विकास गर्ने गुरु योजना चाहिँ चितवन क्षेत्र नम्बर 1 लाई विकास गर्ने गुरु योजनाको आवश्यकता छ। त्यो गुरु योजना चाहिँ निर्माण गर्ने चाहिँ तागत, त्यो दिमाग, त्यो बुद्धि तपाईँसँग छ, त्यसकारण तपाईँ उम्मेदवार हुनु पर्यो भनेर पार्टीले रिक्वेस्ट गरे भएर, र पार्टीले मात्रै होइन, म उम्मेदवार हुनुभन्दा अगाडि यही क्षेत्रका थुप्रै जनताहरूले मलाई चाहिँ फोन गर्नुभएको थियो, भन्नुभएको थियो हाम्रो पार्टीमा पनि कुरा भएको रहेछ, होइन?
हजुर,
भनेपछि क्षेत्र नम्बर 1 का जनताले पनि अलिकति चाहिँ गर्न सक्ने खालको चाहिँ उम्मेदवार आइदिए हुन्थ्यो, अलिकति सोच्न सक्ने खालको उम्मेदवार आइदिए हुन्थ्यो भन्ने हिसाबले अनुरोध भएर म चाहिँ अगाडि सरेको हुँ, होइन। तर पनि के हो त भने म अगाडि सर्नु र नसर्नुको कुनै त्यो खास चाहिँ अर्थ होइन। यो चाहिँ के हो भने यो चितवन क्षेत्र नम्बर 1 का जनताको मूल्याङ्कन प्रमुख कुरा हो। उहाँहरूलाई मैले चाहिँ भगवान ठानेको छु, उहाँहरूलाई मैले न्यायाधीश ठानेको छु र न्यायाधीशले, स्वच्छ न्यायाधीशले त सही न्याय दिन्छ नि, हो।
दिन्छ।
घोटाला नगर्ने न्यायाधीशले के गर्छ? सही न्याय दिन्छ, हो। त्यो सही न्याय चाहिँ मैले प्राप्त गर्छु र म उहाँहरूको कसीमा चाहिँ खारिन्छु, निक्लिन्छु, म चाहिँ अब्बल साबित हुन्छु भन्ने चाहिँ मलाई विश्वास छ यतिखेर।
तर एउटा आरोप छ नि आज देशैभरि, चुनावको बेलामा मिठा मिठा योजना लाने, जनतालाई रन्नभुल्लमा पार्ने, चुनाव जित्ने अनि बेपत्ता हुने, यो रोग चाहिँ धेरै नेताहरूमा, जनप्रतिनिधिहरूमा छ नि है।
हजुर,
तपाईँले पनि देख्नुभयो होला नि,
अब म तपाईँलाई भन्छु, म जनप्रतिनिधि नहुँदाखेरि मैले वडा सदस्यदेखि लिएर एउटा पार्टी कार्यकर्ता र सामाजिक कार्यकर्ताको हैसियतले वडा सदस्यदेखि लिएर मान्यसम्म धेरैलाई बनाएँ, त्यसमा भूमिका निर्वाह गरेँ। बनाएँ भने मैले मात्रै बनाएको होइन, त्यसमा भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ।
भूमिका निर्वाह गर्नुभयो।
त्यतिखेर त म चाहिँ यो यहाँ जनतासँग प्रतिनिधि नहुँदाखेरि म जनतासँग एकाकार गरेर हिँडेको छु, उहाँको सुख दुःखमा साथ दिएको छु, सामाजिक काम गरेको छु, राजनीतिक काम गरेको छु। मैले आफ्नो पढाइको चाहिँ सर्टिफिकेटलाई बाक्सामा थन्क्याएर म चाहिँ अगाडि बढाएको छु। कमाइ धमाइ गर्ने धन्दामा म लागिनँ भने अलिकति मेरो के भयो त भन्दा पढ्न जाँदाखेरिको अलिकति कम मात्रै भयो हो। यहाँहरूसँग चाहिँ, यहाँको चाहिँ क्षेत्रका मान्छेहरूसँग अलिकति कम, त्यो पनि धेरै होइन, थोरै कम मात्रै भयो चाहिँ यो चाहिँ आदान प्रदान कम भयो। अनि म प्रतिनिधि नहुँदा त म काम गरिरहने मान्छे, अनि प्रतिनिधि भएपछि म भाग्छु होला त? तपाईँ कल्पना गर्न सक्नुहुन्छ म भाग्छु होला त?
होइन, यो धेरै धेरैसँग छ त आरोप यो।
अर्को तपाईँ सुन्नुहोस् यहाँ नै आरोप छ, तर अर्को कुरा के बुझ्नुहोस् भने म प्रशस्त धन कमाएर अब चाहिँ धन पुग्यो, अब राजनीति गर्नुपर्छ, प्रतिष्ठा चाहिन्छ भनेर लागेको मान्छे होइन। हेर्नुहोस्, म चाहिँ के हुन्छ नि, वडा सदस्य भएँ, अर्को के भएँ, अर्को के भएँ, अब चाहिँ म प्रतिनिधि सभामा पुग्नुपर्छ भनेर रहर गरेर आएको मान्छे होइन म। हेर्नुहोस् है। अनि के हो त भन्दा खालि के हो भने अहिले मुलुकलाई अप्ठ्यारो परेको बेलामा पार्टीले तपाईँ जस्तो मान्छे उभिनुपर्छ, किनभने जेन्जीले मुद्दा के उठाएको छ त भन्दा जान्नेलाई छान्ने भनेको छ, हो, भ्रष्टाचार नगर्नेलाई भनेको छ। म आज तपाईँकै सामनेमा घोषणा गर्छु, तपाईँकै सामनेमा मैले आजसम्म कुनै भ्रष्टाचार र कमिसन कुरा आजसम्म गरेको छैन,
त्यत्रो सरकारी निकायमा बस्नुभयो, गर्नु भएन नि।
मैले गरिनँ, मैले गरेको छैन। कसैले ल्याउँछ भने म झुन्डिन तयार छु। कसैले तैँले कमिसन खाइस्, भ्रष्टाचार गरिस्, नराम्रो काम गरिस् भनेर कसैले औँला ठड्याउँछ भने, लिएर आउँछ प्रमाण भनेदेखि के भने म झुन्डिन तयार छु। यो चुनावको कुरा छोडिदिनुहोस्, चुनाव हारजितको कुरा छोडिदिनुहोस्, म झुन्डिन पनि तयार छु।
डाक्टर कृष्णराज पन्त कटघरामा उभिन तयार छ,
अर्को कुरा म एउटा चाहिँ के भने सिङ्गल जीवन बिताएको मान्छे हो, हेर्नुहोस्, एकल जीवन बिताएको मान्छे हो।
एकल जीवन
मेरो सम्पत्ति भनेको नेपाली जनता हुन्, यो क्षेत्रका जनता हुन्, दाजुभाइ दिदीबहिनीहरू, मेरो परिवार सबै भने त के हो त भन्दा यो समाज नै हो नि त मेरो परिवार त हो। म चाहिँ यो समाज, यो परिवारकै म मान्छे हुँ। मैले समाजलाई मेरो परिवार ठानेको छु भने म आजैका दिनदेखि मेरो सम्पत्ति के हुन्छ भने म राष्ट्रियकरण गर्न म तयार छु।
सक्नुहुन्छ तपाईँ?
एकदम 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 सक्छु म गर्न सक्छु, मसँग भएको जुन छ सक्छु म।
घोषणापत्रमा आउँछ तपाईँको सम्पत्ति सबै राष्ट्रको नाममा, सक्नुहुन्छ?
हो। दोस्रो कुरा के छ भने मैले आँखा दान गरिसकेको छु, म अब अङ्गदान पनि गर्दैछु, अङ्गदान पनि गर्दैछु म। मेरो मृत्यु पर्यन्त काम गर्ने चाहिँ अङ्ग कसलाई चाहिन्छ दिनुहोस्, म अङ्गदान पनि गर्न तयार छु। त्यसले गर्दाखेरि के हुन्छ भने अब न मैले अगाडि भ्रष्टाचार गरेँ, न भोलि म यति गरेर छोराछोरीलाई पाल्नु भन्ने पनि मेरो छैन। हेर्नुहोस्, कसैलाई केही गरिदिनु पर्ने भन्ने पनि मेरो छैन, होइन। सादा जीवन बिताएको छु, हिँडेको छु। त्यस कारणले गर्दा समाज नै मेरो सम्पत्ति हो, समाजकै निम्ति मैले चाहिँ काम गर्ने हो। त्यसले गर्दाखेरि भ्रष्टाचारको भय पनि गुन्जाइस छैन। ल, यति कुरा म तपाईँको अगाडि नेपाली जनता, किन तपाईँको टेलिभिजन त नेपालभरि प्रसारण हुन्छ नि, प्रत्यक्षमा छौँ हामी, होइन?
पक्का हो यो। हामी प्रत्यक्षमा छौँ अहिले, लाइभमा छौँ अहिले।
नेपाली जनता र चितवन क्षेत्र नम्बर 1 का जनताको अगाडि म यो प्रण गर्छु। एकदम चाहिँ मैले चाहिँ एकदम बाचा गरेको छु त, होइन?
डाक्टर साहब, तपाईँले यसो भन्दै गर्दै गर्दाखेरि चुनाव त रोचक हुने देखिन्छ। हेर्नुहोस्, यसपटक तपाईँहरूको एक नम्बरमा त यता 2 दर्जन 3 दर्जन चाहन्छन् उम्मेदवार छन् मैदानमा, विभिन्न दलसहित स्वतन्त्र उभिया छन्।
हजुर।
गाह्रो छ नि जित्नलाई त फेरि, होइन? रोचक हुनेवाला छ नि चुनाव त यसपटक, होइन? 84को लागि तयारी गर्नुभएको थियो होला, तयारीमा थिए होला, विषम परिस्थिति सृजना भयो, आगामी निर्वाचन हुँदैछ। यहाँको प्रतिस्पर्धा या आन्तरिक राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ यो चुनाव सँगसँगै? यो त जोडिन्छ। तपाईँले आज आफ्ना योजना, एजेन्डा, सम्पत्ति राष्ट्रियकरण गर्छु भनेर भन्दै गर्दा, होइन, आफ्नो शरीरको अङ्ग दानै गरेर गर्छु भनेर भन्दै गर्दा, योजना जनताका बिचमा राख्दै गर्दा चुनाव त निकै कडा प्रतिस्पर्धा हुनेवाला छ नि, गाह्रो छ नि
एउटा कुरा तपाईँलाई भनौँ,
भन्नुहोस्।
निर्वाचनमा प्रतिस्पर्धा त हुन्छ त, स्वाभाविक कुरा छ त, होइन?
स्वाभाविक कुरा हो, तर रोचक छ।
19 जना उम्मेदवारको बिचमा प्रतिस्पर्धा हुन्छ है। तर मैले अघि भने पूर्वी चितवन अर्थात् चितवन क्षेत्र नम्बर 1 का मतदाताले चाहिँ हाम्रो भविष्य निर्धारण गर्छन् र त्यसमा उहाँहरूले जज गर्नेमा मलाई चाहिँ विश्वास के छ त भन्दा उहाँहरूले मेरो मत जित्ने, मेरो चुनाव जित्ने आधार भने त उहाँहरूकै मतप्रतिको विश्वास हो नि, होइन?
उहाँहरूको मत हो।
म एकदम विश्वस्त छु त्यो। दोस्रो कुरा। तेस्रो कुरा के हुन्छ भने अब प्रतिस्पर्धा कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ मलाई होइन, सबै मैदान छन्, होइन, नै
नेपाली काङ्ग्रेस मैदानमा छ, नेकपा एमाले छ, रासपा छ। हेर्नुहोस् न, अहिले नयाँ दलहरू आएका छन्, स्वतन्त्र उम्मेदवार आएका छन् अहिले यो जेनजी आन्दोलन पश्चात। विगतमा जस्तो छैन नि त अहिले, त फरक छ नि त अहिले।
होइन, सबै आइरहेछन्। मलाई के लाग्छ भने, मलाई के विश्वास छ भने हाम्रो पार्टीले सारेको एजेन्डा, हामीले चाहिँ हाम्रा सोचहरू, यो निर्वाचन सम्बन्धी सोचहरू र हाम्रा यावत निर्वाचनमा हुने जुन खालका हाम्रा चाहिँ भिजनहरू जुन छन्, होइन, त्यस लिएर यो सबै मूल्याङ्कन गरेर, उम्मेदवार सहितको मूल्याङ्कन गरेर फेरि पनि म के भन्छु भने चितवन क्षेत्र नम्बर 1 का मतदाताले मलाई विजयी गराउँछन् भन्ने मलाई विश्वास छ। तर अब अर्को कुरा के भने जुन प्रतिस्पर्धा के हुन्छ, कसको हैसियत के हुन्छ, त्यो मैले भन्ने कुरा होइन है। यो चाहिँ तपाईँहरूले यहाँबाट निक्लिसकेपछि सोध्नुहोस् न यही क्षेत्रका जनताहरूलाई, उहाँहरूलाई सोध्नुहोस् न कसको हैसियत के हुन्छ, कसको हैसियत के हुन्छ, होइन?
तपाईँले
अब दोस्रो तेस्रोमा को आउला, पाँचौँ छैटौँमा को पर्ला, 19औँमा को पुग्ला, त्यो मैले भन्ने कुरा होइन।
हजुर डाक्टर साहब सुन्नु न, जस्तै तपाईँले आफ्नो एजेन्डा राख्दै गर्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो अहिले चुनावी मैदानमा उभिएको छ। अब म तपाईँहरूको दलप्रति पनि थोरै जान्न चाहेँ। तपाईँ एउटा यो क्षेत्रको उम्मेदवार सँगसँगै देशैभरि तपाईँहरूको उम्मेदवार छन्। भोलि यी योजना कुराहरू यी कार्यान्वयन गर्नका लागि त बहुमत चाहियो संसदमा, नत्र त तपाईँको हामीले देखेका छौँ आज विभिन्न दलका चाहिँ निमा किपाकै कुरा गरौँ, होइन, त्यो आवाज संसदमा उठाउने मात्रै सम्बोधन हुन्न, होइन, तर आवाज त पुगेको छ जनताको संसदसम्म, होइन। तपाईँहरूको चाहिँ बहुमत आउने या जनताले तपाईँहरूलाई विश्वास दिएर चाहिँ अनुमोदन गर्ने र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ यो चुनावमा सम्भावित तपाईँहरूले चाहिँ आशा गर्नुभएको जितको आधार सुनिश्चितता कति छ, के छ?
विगतको आन्दोलनदेखि लिएर लोकतान्त्रिक आन्दोलन हैनदेखि लिएर अहिलेको जेनजीको आन्दोलनलाई समर्थन गर्ने, जेनजीको मुद्दा उठाउने, नवयुवाहरूको जुन मुद्दा उठाउने काम कसले गरेको छ त भन्दा नेपाली कम्युनिस्ट पार्टीले गरेको छ है। नेपाली कम्युनिस्ट पार्टीले गरेपछि अहिले जेनजी मुभमेन्टभन्दा पछाडि नव भदौ 24 को चाहिँ 23-24 को चाहिँ आन्दोलनभन्दा पछाडि तपाईँ यसो राष्ट्रिय राजनीतिलाई यसो हेर्नुभयो भने सबैभन्दा शिर उच्चा गरेर हिँड्न सक्ने चाहिँ र एकदम एउटा राजनैतिक अनुभवले खारिएका मुलुकको शासन प्रणालीमा चाहिँ भ्रष्टाचार र कुशासनलाई चाहिँ चिर्नको निम्ति त्यसको विरुद्धमा लागेर बोलेर सरकारमा छँदाखेरि चाहिँ पनि काम गरेर आएको चाहिँ पार्टी त नेपाली कम्युनिस्ट पार्टी हो नि।
त्यो त सुन्नुहोस्, म भन्छु
बहुमत ल्याउँछ ठ्याक्कै भन्नुहोस् न, बहुमत ल्याउँछ ठ्याक्कै त्यो कुरा भन्नुहोस् न, घुमाएर होइन क्या, जनताले सिधा बुझ्ने गरी भन्नुहोस्।
त्यही त। अनि त्यसो भइसकेपछि राजनीतिक अनुभव छ, राजकीय अनुभव छ, के के कमजोरी भयो हिजो भन्ने कुरा उसैलाई थाहा छ, त्यही पार्टीलाई थाहा छ, त्यसैका नेताहरूलाई थाहा छ। अब के सुधार गरेर जानुपर्छ भन्ने पनि उनीहरूलाई नै थाहा छ भने नवयुवाको माग सम्बोधन गर्ने पनि त्यही पार्टी भएपछि त्यसले बहुमत नल्याए कसले ल्याउँछ ल भन्नुहोस् त?
ढुक्काउनुहुन्छ,
कसैले आज होइन होइन म बहुमत ल्याउँछु, म बहुमत ल्याउँछु भनेर हुन्छ नि? हुन्छ र? हुँदैन नि। त्यो त दाबी सबैको छ, तर हाम्रो दाबी चाहिँ के छ त भने तपाईँ हेर्नुहोस् न, अरू सबै दलको हेर्नुहोस् न, कसको कुन कुन दलको चाहिँ अहिले कुन अवस्था छ भने तपाईँहरूलाई थाहा छ नि त।
दाबी त सबैको छ नि, दाबी त
कति अफेन्सिभ छन् होला, कति डिफेन्सिभ छन् होला, होइन?
होला।
त्यो सबै त तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ नि। त्यसमा मलाई के लाग्छ भने हाम्रो पार्टीले अहिलेसम्म चाहिँ शिर निर्माउनु परेको छैन, शिर उच्चा राखेर चाहिँ युवाहरू तपाईँ देख्नुभयो नि त कति चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ नवयुवा उमेरका चाहिँ जेनजी आन्दोलनमा लागेका, जेनजी आन्दोलनको चाहिँ वार्तामा प्रतिनिधि गएका मान्छेहरू चाहिँ के छ भन्दा हाम्रो पार्टीमा समावेश भएको छन् नि त। सुन्नुहोस् यहाँ, बालकको मुद्दा सम्बोधन गर्ने आवश्यकता हो कि होइन? बालकको पालन पोषण होइन, युवाहरूलाई रोजगारी कमाइ गर्ने ठाउँ होइन, एउटा चाहिँ शिक्षा र रोजगारी, वृद्धहरूको चाहिँ के पालन पोषण, यही होइन र अहिले मुलुकको एजेन्डा हो कि होइन? हो, त्यो एजेन्डालाई सम्बोधन गर्न चाहिँ सक्षम पार्टी के छ भने नेपाली कम्युनिस्ट पार्टी। किन भन्दा नेपाली कम्युनिस्ट पार्टीले के गर्यो त भन्दा विगतमा भएका कमजोरी हामी सच्याउन चाहन्छौँ भनेर आत्मसात गरेको छ, आत्मआलोचना गरेको छ।
तर बोल्नुभयो मात्रै, विगतमा पनि तपाईँहरूले जनतालाई जहिले पनि भ्रम छर्ने, बोल्ने, आश्वस्त पार्ने, निर्वाचन आयोगकी एउटा एउटा फन्डा निकाल्ने यो आरोप पनि त छ नि जनतालाई। नभए कुनै समय प्रमुख दल बनेको अहिले तपाईँहरू चाहिँ सम्पूर्ण वामपन्थी पार्टीहरू एक ठाउँमा उभिनुभयो, चुनावमा होमिनुभयो होइन, तर त्यो खालको विश्वस्त जनता हुनु पऱ्यो नि, जनताले लाई त्यो खालको विश्वस्त पार्न सकेको जस्तो लाग्छ भने यथार्थ भन्नुहोस् न।
म यथार्थ नै भनिरहेको छु, यथार्थ नै भन्नुहोस्।
चुनावी एजेन्डा मात्रै, चुनावी फन्डा मात्रै नहोस् न।
एउटा म तपाईँहरूलाई अनुरोध के गर्छु भने मिडियाले एकदम सिरियसली सोचेर विश्लेषण गर्यो भनेदेखि के हुन्छ भने सही कुरा पत्ता लाग्छ। अहिले अलिकति फरक के छ भन्दा मुलुकको सिनेरियोमा हेर्दाखेरि अलिकति भावनामा भएको देख्छु मैले, भावनामा भएको देख्छु। तर भावनाले मुलुक चल्छ र?
चल्दैन एकदमै।
युक्रेनमा त्यही भावनाको आधारमा युक्रेनको राष्ट्रपति निर्वाचित भयो होइन कि होइन? तर चल्यो त मुलुक? चलेन। भावनाले मुलुक चल्दैन। मुलुक केले चल्छ त भन्दा विचारले चल्छ। मुलुक केले चल्छ त भन्दा नीतिले चल्छ। मुलुक केले चल्छ भन्दा योजनाले चल्छ। मुलुक केले चल्छ त भन्दा गम्भीरतापूर्वक सोच्ने, त्यो सोच्ने तरिकाले चल्छ।
हजुर
तब मात्र के हुन्छ भने राष्ट्रियता बच्छ, अर्थतन्त्रमा सुधार हुन्छ, स्वदेशमा रोजगारी सृजना हुन्छ, हो। अब मुलुकमा चाहिँ कसरी किफायती शासन प्रणाली चाहिँ चलाउन सकिन्छ भन्ने चाहिँ अवस्था आउँछ। अब भावनाबाट मुलुक नचल्ने भएपछि नेपाली जनताले के गर्छन् त भन्दा वैचारिक रूपमा को छ त, योजनाको हिसाबले को छ त, यो कुरा त सोध्छ नि त। आज एक दिन पो सबै कहाँ कहाँ मिडियाहरू हेर्लान्, यहाँ के भएको छ कसो भएको छ भन्लान्, फेरि सत्यतामा त दोस्रो दिनमा त पुग्छन् नि। त्यसले गर्दाखेरि के हुन्छ भन्दा नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउँछ, नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउँछ, नेपाली कम्युनिस्ट पार्टीलाई नेपाली जनताले बहुमत दिन्छन् र नेपाली कम्युनिस्ट पार्टीले विगतमा सरकारमा बस्दाखेरि गर्न नसकेका, विभिन्न कारणले गर्न नसकेका र आफूले पनि गरेका कमजोरीलाई सुधार गरेर अगाडि चाहिँ यो मुलुकलाई राष्ट्रिय स्वाभिमान कायम गर्ने, सार्वभौम सत्तालाई चाहिँ के हो भने रक्षा गर्नको निम्ति, त्यसपछि चाहिँ अर्थतन्त्रको सुधार र मुलुकको नेपाली जनताको चाहिँ समृद्धि, नेपाल राष्ट्रको विकास र नेपाली जनताको समृद्धि जुन छ, सुखी नेपाली बनाउनु गर्छ।
हजुर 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 होइन, भन्ने मात्र होइन गर्नु होला, भन्ने मात्र होइन गर्नु होला जनतालाई।
र मेरो पनि सुन्नु एक मिनट,
अब सुन्नुहोस्, एक नम्बर क्षेत्रका जनतालाई तपाईँले छोटो मिठो अपिल के छ? चितवनका एक नम्बरका जनतालाई छोटो मिठोमा।
म चाहिँ के हात जोडेर के अपिल गर्छु एक नम्बर क्षेत्रका चितवन क्षेत्र नम्बर 1 का जनताहरूलाई के भन्न चाहन्छु भने हामीले विगतमा गरेका कामहरू, सामाजिक राजनैतिक अनुभव, त्यस्तै गरेर चाहिँ हामीले गर्न सक्ने चाहिँ के हुन्छ भने हाम्रो दक्षता क्षमता, हाम्रो चाहिँ के हुन्छ भने शुद्धता, यी सबै कुराहरूलाई हेरेर मलाई चाहिँ के हुन्छ भने मलाई आफ्नो विज्ञतालाई प्रयोग गर्ने र मेरो चाहिँ आफ्नो सामाजिक राजनीतिक जीवनलाई अझ बढी सक्रिय गरेर यो क्षेत्रका चाहिँ जनताहरूले उपभोग गर्न पाउने, उपयोग गर्न पाउने त्यस्तो खालको चाहिँ अवसर दिनुहोस्। र म यो पूर्वी चितवनका जनताहरू, चितवन क्षेत्र नम्बर 1 का जनताहरूको सधैँ शिर उँचो राख्ने काम गर्छु, शिर निहुर्याउने काम कहिल्यै पनि गर्ने भन्ने बाचा गर्दै सबैले चाहिँ तारा चिन्हमा मतदान दिएर म डाक्टर कृष्णराज पन्तलाई विजयी गराउनको निम्ति म अनुरोध गर्छु।
हस् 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 हस्, धन्यवाद डाक्टर साहब, समय दिनुभयो, समयका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
हस् दर्शकवृन्द, मसँग चितवन क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार डाक्टर कृष्णराज पन्त हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
हामीले उहाँसँग यस क्षेत्रका समस्या, उहाँका राजनीतिक एजेन्डा र ती जनताका समस्या र एजेन्डालाई कसरी सम्बोधन गर्नुहुन्छ भन्ने लगायत निर्वाचन केन्द्रित कुराकानी गऱ्यौँ। यो क्रम निरन्तर जारी रहनेछ। यसलाई पनि हामी पनि बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।